जय मसीह तथा क्रिस्चियन अभिवादन सबैजनालाई। एकजना मित्रले मेरो भिडियोको कमेन्ट बक्समा यस्तो प्रश्न गर्नुभएको रहेछ। उहाँले लेख्नुभएको छ, यदि परमेश्वरलाई मानिसले भविष्यमा पाप गर्छ भन्ने पहिला नै थाहा थियो भने मानिसलाई पाप गर्ने मौका नै किन दिनुभयो? यो प्रश्नको लागि हजुरलाई धेरै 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 धन्यवाद मित्र। एउटा उदाहरणबाट बुझाउँ। मानौ तपाईँलाई आफ्नो धेरै नजिकको साथीको स्वभाव र बानी राम्रोसँग थाहा छ, उसको हरेक हेबिटहरू थाहा छ, कुनै परिस्थितिमा उसले के निर्णय गर्छ भन्ने कुरा तपाईँलाई पहिला नै थाहा हुन सक्छ। तर तपाईँलाई उसको निर्णय पहिला नै थाहा भयो भन्दैमा तपाईँले उसलाई त्यो निर्णय गर्न बाध्य बनाउनु भएको हुन्छ र? हुँदैन नि। उसले आफ्नै इच्छाले निर्णय गरेको हो। त्यसै गरी परमेश्वरलाई मानिसले भविष्यमा के गर्छ भन्ने कुरा पहिला नै थाहा हुन्छ, तर परमेश्वरलाई थाहा थियो भन्दैमा उहाँले मानिसलाई पाप गर्न बाध्य बनाउनु भएको होइन। परमेश्वरले मानिसलाई रोबोट जस्तो बनाउनु भएन। उहाँले मानिसलाई सोच्ने, निर्णय गर्ने र सही वा गलत बाटो रोज्ने स्वतन्त्र इच्छा दिनुभयो। अब कसैले भन्न सक्छ, यदि परमेश्वरलाई पहिला नै थाहा थियो भने मानिसलाई पाप गर्न सक्ने नै किन बनाउनु भयो? यसलाई अर्को उदाहरणबाट बुझाउँ। यदि तपाईँलाई कसैले तिमीले मलाई प्रेम गर्नै पर्छ भनेर जबरजस्ती गर्यो भने त्यो साँचो प्रेम हुन्छ र? हुँदैन। साँचो प्रेम त्यति बेला हुन्छ जब हामीसँग प्रेम गर्ने वा नगर्ने स्वतन्त्रता हुन्छ, फ्रिडम हुन्छ। परमेश्वरले मानिसलाई पनि उहाँलाई प्रेम गर्ने फ्रिडम दिनुभयो, तर फ्रिडम भएपछि गलत निर्णय गर्ने सम्भावना पनि हुन्छ। आदम र हव्वाको जीवनमा पनि यही भयो। परमेश्वरले उनीहरूलाई आज्ञा दिनुभयो, तर उनीहरूले परमेश्वरको कुरा मान्ने वा नमान्ने निर्णय आफै गर्न सक्थे। उनीहरूले गलत निर्णय गरे र पाप संसारमा आयो। तर एउटा कुरा स्पष्ट छ, परमेश्वरले मानिसलाई पाप गर्न लगाउनु भएको होइन। याकुब 1:13 पनि भन्दछ, स्पष्ट भन्दछ, परमेश्वरले कसैलाई पाप गर्न प्रलोभन दिनुहुन्न। अब यो कुराको सबैभन्दा सुन्दर पक्ष के हो भने परमेश्वरलाई मानिसले पाप गर्छ भन्ने पहिला नै थाहा थियो, तर उहाँले मानिसलाई बनाउनै छोड्नु भएन। किन? किनकि उहाँले मानिसलाई प्रेम गर्नुभयो। मानिसले पाप गर्यो, परमेश्वरबाट टाढा गयो, तर परमेश्वरले मानिसलाई त्याग्नु भएन। बरु उहाँले मानिसलाई फेरि आफ्नो नजिक ल्याउन येशूख्रीष्ट मार्फत उद्धारको बाटो खोल्नुभयो। त्यसैले प्रश्न केवल परमेश्वरले मानिसलाई पाप गर्न किन रोक्नु भएन भन्ने मात्र होइन, हामीले अर्को प्रश्न पनि सोध्नुपर्छ। मानिसले पाप गर्छ भन्ने थाहा हुँदाहुँदै पनि परमेश्वरले मानिसलाई किन प्रेम गर्नुभयो? यही परमेश्वरको प्रेम र अनुग्रह देखिन्छ। मानिसले परमेश्वरलाई छोडे, तर परमेश्वरले मानिसलाई छोड्नु भएन। मानिस पापमा परे, तर परमेश्वरले उद्धारको बाटो बन्द गर्नु भएन। त्यसैले परमेश्वरलाई मानिसले पाप गर्छ भन्ने पहिला नै थाहा थियो भन्दैमा परमेश्वरले नै पापको कारण बन्नुहुन्छ भन्ने हुँदैन। परमेश्वर पापको कारण बन्नुभएको होइन। मानिसले आफ्नो छनौट गर्यो, तर मानिसको गलत छनौटपछि पनि परमेश्वरले आफ्नो प्रेम देखाउन छोड्नु भएन। अन्तत यो केवल मानिसको पापको मात्र होइन, यो पापमा परेको मानिसलाई पनि नछोड्ने परमेश्वरको प्रेम हो। यति राम्रो प्रश्न गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद मित्र। तपाईँको प्रश्नको उत्तर आयो होला भन्ने आशा गरेको छु। धन्यवाद। जय मसीह।